भन्छन् किन? त्यसपछि अनिसाले भन्छन् त्यसै। त्यसपछि फेरि कञ्चनले भन्छन् छिटो आउन। अनिसाले भन्छन् ह्या। त्यसपछि कञ्चनले भन्छन् कोही विवाह पनि गर्ने, कोठामै विवाह गर्ने, फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउने, अनि त्यसपछि बिहे गरेको अर्को दिन चाहिँ मैले तँलाई चिन्दैन भन्नुको कारण चाहिँ के हुन सक्छ दर्शकबिनहरू? किनकि हामीले देखिसक्यौँ कि यिनी दुवैजनाको प्रेम सम्बन्ध थियो र प्रेम सम्बन्ध एकदमै प्रगाढ प्रेम सम्बन्ध थियो, जबरजस्ती कुनै पनि रहेको देखिँदैन दर्शकबिनहरू। के कारणले गर्दा हुनसक्छ दर्शकबिनहरू उनले विवाह गरिसकेपछि अर्को दिन चाहिँ तँलाई मैले चिन्दैन भन्नुको? सामाजिक सञ्जालमा अनिसाले भनिरहेकी छिन् कि यो विवाह एकदमै जबरजस्ती भएको हो, घरबाट बाहिर आफ्नो घर जान नदिइसकेपछि म बिहे गर्न बाध्य भएको हुँ, बिहे गरेपछि मात्रै घर जान पाउँछस्, नत्र भने जान पान्नस् भनिसकेपछि म बिहे गर्न बाध्य भएको हुँ भनेर अनिसाले भनिरहेकी छिन्। र कञ्चनको घर परिवार यति बेला तनाव अवस्थामा छ, किनकि जब उनी छोडेर गइन् त्यसपछि उनले विष पिएका छन् दर्शकबिनहरू, र विष पिएर अहिले अवस्था निकै जटिल रहेको छ, अझै अचेत अवस्थामा रहेका छन् र होस कहिले आउँछ त्यो थाहा छैन। आमा रुँदै मिडियामा आइरहेकी छिन्, रोइरहेकी छिन्, कराइरहेकी छिन्। आखिर कसको मन दुख्दैन होला, कसलाई पो इज्जतको ख्याल हुँदैन होला दर्शकबिनहरू? माया प्रेम हुन्थ्यो, छुट्ने त्यो स्वाभाविक चलन चल्तीमा छ, तर बिहे भइसकेपछि एउटा बन्धनमा गइसकेपछि अर्को दिन चिन्दैन भनेर आफ्नै घरमा गइसकेपछि चाहिँ कसको मन रुन्न होला, कसले आफ्नो चिन्ता गर्दैन होला? माया प्रेममा बाँधिएर बिहे गरेको प्रेमीलाई चाहिँ कति पीडा हुन्छ। अनि उनले बाध्य भएर विष पिउन बाध्य भए र अहिले अवस्था निकै जटिल रहेको छ। उनको अवस्था जटिल छ, तर त्योभन्दा बढी चाहिँ उनका आमा घर परिवारलाई एकदमै पीडा भएको छ दर्शकबिनहरू। उनले आफ्नो छोरा बचाऊ, आफ्नो छोरालाई बचाउनु आग्रह गर्दै किन गरे होला यस्तो बुहारीले भनेर एकदमै रोई कराई हार गुहार गरिरहेकी छिन्, बिन्ती बिसाइरहेकी छिन्। तर पनि ती निष्ठुरी बुहारीलाई भने कति पनि माया छैन दर्शकबिनहरू। उनले सिधै सामाजिक सञ्जालमा आएर भनिरहेकी छिन् कि यसलाई मैले चिन्दैन, यो कोही होइन मेरो। आखिर किन भनिन् त दर्शकबिनहरू? किनकि हामीले मेसेन्जरमा देख्न सक्छौँ दर्शकबिनहरू, तपाईँलाई अघि स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, अघि पनि देखाइसकेका छौँ कि उनीहरूको बीच गहिरो प्रेम सम्बन्ध थियो भन्ने कुरा बुझिएको छ। उनीहरू आफ्नै मर्जीले चाहिँ केटाको घरमा आएको, आफ्नै मर्जीले उनीहरूको धेरै राम्रो सम्बन्ध भएको र विवाह भएको देखिन्छ दर्शकबिनहरू। तपाईँले यस्तो खालको प्रेमलाई के भन्नुहुन्छ, यस्तो खालको विवाहलाई के भन्नुहुन्छ, यस्तो खालको व्यवहार गर्ने ती अनिसालाई तपाईँले के भन्न चाहनुहुन्छ? आखिर गल्ती कसको हो, तपाईँलाई के लागिरहेको छ? तपाईँले त्यो कुराहरू सबै तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी थप अपडेट यस घटनाको बारेमा तपाईँको माझमा राखिरहनेछौँ। त्यसको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने कति नभुल्नुहोला।